देशभरका कारागारहरूको अवस्था कन्तविजोग रहेको पाइएको छ। सबैजसो कारागार जीर्ण र न्यूनतम पूर्वाधार पनि नरहेको तर कैदीबन्दीको भिडभाड रहेको छ। अहिले क्षमताभन्दा 7000 बढी कैदीबन्दी छन्। उनीहरूले आधारभूत सुविधा पनि पाएका छैनन्। मानवाधिकार आयोग र महान्यायाधिवक्ताको कार्यालयले गरेको अनुगमनले पनि कारागारको अवस्था बिजोग रहेको देखाएको छ। यी दुवै निकायले कारागार सुधारका लागि सुझाव पनि दिएका छन्। बेला बेलामा कैदीबन्दीले कमजोर पूर्वाधारको गलत फाइदा उठाउने गरेका छन्। सरकारले कारागारलाई सुधार गृह बनाउने भने पनि कारागारहरू यातना गृह जस्ता छन्। हामीले कारागारका यिनै आयाम कोट्याउने कोसिस गरेका छौँ र सुरुमा सहकर्मीहरू नेपालगञ्जका कृष्ण अधिकारी, विराटनगरका ध्रुव भट्टराई, सुर्खेतका रमेश पाण्डे, धनगढीका शङ्कर बोहरा तथा क्यामेरामा जीवन सुवेदी र उमा कार्कीका साथ अली असगर देवानले तयार गरेको कारागारको भौतिक अवस्थाको यो रिपोर्ट।
यो हो काठमाडौँको डिल्ली बजार कारागार। यहाँको बिजोग यो दृश्यले नै देखाउँछ। कति बेला भत्कने हो भनेर यहाँका 500 भन्दा धेरै कैदीबन्दी त्रासमा हुन्छन्। केही भाग रेट्रोफिटिङ गरिएको छ। देशको सबैभन्दा पुरानो अर्थात् विक्रम सम्वत 1971 सालमा बनेको काठमाडौँको सुनधारामा रहेको केन्द्रीय कारागारको अवस्था पनि डिल्ली बजार कारागारको भन्दा फरक छैन। 2072 सालको भूकम्पमा केन्द्रीय कारागारको जीर्ण भित्ता भत्कियो। 17 कैदीको एकैसाथ मृत्यु भयो। यो भौतिक संरचनाको दुरावस्थाको परिणाम थियो। राजधानीकै ठूला कारागारको अवस्था यस्तो छ भने जिल्लाका अरू कारागारको अवस्था सहजै अनुमान गर्न सकिन्छ। सुर्खेत कारागारमा कैदीलाई शौचालयदेखि सुत्ने ठाउँसम्मको अभाव छ। वीरगञ्ज कारागार बनेको 80 वर्ष भयो, भवन पुरानो छ। यो विराटनगर स्थित मोरङ कारागारको जीर्ण भवन हो। यसको कार्यालय भवन भूकम्पमा चर्किएको थियो। नेपालगञ्ज कारागारको अवस्था झन बिजोग छ। पुरानो र जीर्ण कारागार भवनमा वर्षातमा पानी चुहिन्छ। कोठा अभाव भएपछि टिनको टहरा बनाइएको छ। बन्दीलाई सुत्ने बस्ने ठाउँको मात्रै नभएर खानेपानी र शौचालयको पनि अभाव छ।
पानी पर्दा कुनै पनि अवस्थाले मान्छे ओत्तिम भन्ने ठाउँ छैन, भिज्नै पर्छ। यदि पानी पऱ्यो भने भिज्नै पर्छ। कोही राति सुत्छ भने कोही उठ्छ, फेरि कोही सुत्छ भने कोही उठ्छ, त्यस्तो भइरहेको छ। पानीको समस्या पनि त्यस्तै छ हैन, जसो तसो चलिरहेको छ। टोयलेटको पनि अभाव नै छ, पालो पालो गरेर उभिनुपर्छ।
भौतिक पूर्वाधारको अभावबारे कारागारका अधिकारी पनि जानकार छन्।
हाम्रो जुन क्षमता छ कारागार कार्यालय बाँकेको, त्यो हेरेर बन्दीहरूको सङ्ख्यामा अत्यधिक चाप परेको छ। त्यसले गर्दाखेरि एक त यो समस्या अहिले बर्खा लागेको छ, उहाँहरू बन्दीहरूलाई भित्र सुत्न बस्न खान समस्या परेको छ ठाउँ अभावले गर्दाखेरि।
जिल्ला कारागार कैलाली मर्मत नभएको 15 वर्ष भइसक्यो। तत्कालीन विद्रोही माओवादीले आक्रमण गरेपछि जीर्ण बनेको कारागारको सामान्य मर्मत गरेर काम चलाइएको छ। वर्षातमा पानी चुहिन्छ। जेलरका अनुसार भवन निर्माणका लागि लागत अनुमान र डिजाइन कारागार व्यवस्थापन विभागमा पठाइए पनि कार्यान्वयन भएको छैन।
हामीले विभागमा चाहिँ पठाउ पठाउ भनौँ नयाँ यो बन्दीगृह निर्माणको लागि चाहिँ इस्टिमेट गरेर पनि पठाएका छौँ। अब दिने आश्वासन भइरहेको छ, अहिलेसम्म प्राप्त भएको छैन।
जीर्ण महेन्द्रनगर कारागारबाट 2066 साल दशैंको टीकाको दिन मूल गेटबाटै 14 जना कैदी भागेका थिए। देशमा कस्ता कस्ता कारागार छन् भन्ने बुझ्न राष्ट्रिय मानवाधिकार आयोग र महान्यायाधिवक्ताको कार्यालयले भिन्ना भिन्नै अनुगमन गरेर तयार पारेको प्रतिवेदनले प्रष्टै झल्काउँछ। महान्यायाधिवक्ता कार्यालयको प्रतिवेदन अनुसार धेरै कारागारमा न चर्पी छ न त पानी, न घाम छिर्छ न त हावा नै चल्छ। आयोगको केन्द्रीय अनुगमन टोलीले कारागारहरूको भौतिक अवस्था र व्यवस्थापन कहाली लाग्दो रहेको ठहर गरेको छ। सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा 2067 सालमा बनेको फौजदारी कानुन सुधार तथा परिमार्जन कार्यदलले पनि जिल्ला स्तरमा कारागारको भौतिक अवस्था दयनीय रहेको देखाएको थियो। कारागार विभागका अनुसार अधिकांश कारागार राणाकालमै बनेका हुन्। देशभरमा समस्या नभएको र ठिकठाक हालतको कुनै कारागार छैन।
अब धेरै ठाउँमा धेरै कारागारहरूमा चाहिँ यो क्षमताभन्दा बढी नै कैदीबन्दीको सङ्ख्या छ र कतिपय नयाँ निर्माण भएको ठुलो ठुलो स्केलको जस्तो हाम्रो झुम्का, सुनसरीको झुम्कामा, हेटौँडाको भीमफेदीमा चाहिँ ठुलो स्केलको कारागारहरू बनेको छ। त्यो नयाँ पूर्वाधारहरू पनि छ। ती बाहेक कतिपय धेरै कारागारहरू चाहिँ राणाकालीन जीर्ण अवस्थाको छ।
देशका 72 जिल्लामा गरी 74वटा कारागार छन्। सुनसरीको झुम्कामा र मकवानपुरको भीमफेदीमा क्षेत्रीय स्तरका कारागार छन्। धनुषा, भक्तपुर, बारा, नवलपरासी पूर्व र रुकुम पश्चिममा गरी 5 जिल्लामा कारागार छैनन्। दाङ र काठमाडौँमा दुई दुईवटा कारागार छन्। देशभरका कारागारको अवस्था हेरेपछि यति भन्न सकिन्छ, आधारभूत संरचना र मानवीय सुविधा पनि नभएका हाम्रा कारागारलाई सुधारगृह बनाउने सरकारको नीतिले सरकारलाई नै जोरदार व्यङ्ग्य गरिरहेका छन्। Bureau report, Himalaya television.
कारागारमा भौतिक संरचना कमजोर रहेको रिपोर्टपछि अब कारागारमा कोचाकोचको खबर हेरौँ। सबै कारागारमा गरी 15,000 कैदीबन्दी राख्न सक्ने क्षमता छ, तर 22,000 भन्दा बढी थुनिएका छन्। यीमध्ये 1,200को हाराहारीमा महिला छन्। भिडका कारण शौचालयदेखि सुत्नका लागि समेत पालो कुर्नुपर्छ। फोहोरको समस्या उस्तै छ, कैदीबन्दी बिरामी भइरहन्छन्। हेरौँ विराटनगरबाट सहकर्मी ध्रुव भट्टराईको सहयोगमा तयार पारिएको कारागारमा भिडभाड सम्बन्धी यो रिपोर्ट।
डिल्ली बजार कारागारको क्षमता 350 कैदीबन्दी अटाउने हो, तर यहाँ अहिले 588 जना कैदीबन्दी रहेको कारागार प्रमुख अरुण पोखरेलको भनाइ छ। काठमाडौँको जगन्नाथ देवलमा रहेको केन्द्रीय कारागारमा त क्षमता भन्दा दोब्बर अर्थात् 3000 कैदीबन्दी रहेको कारागार प्रमुख वेदनिधि अधिकारीको तथ्याङ्क छ। काठमाडौँ बाहिरको अवस्था पनि उस्तै छ। उदाहरणका लागि करिब 50 वर्ष पुरानो सुर्खेत कारागारमा 50 जना कैदीबन्दी राख्नुपर्ने हो, तर 5 गुणा बढी कोचिएका छन्। मोरङ कारागारको कुल क्षमता 300 को हो, तर 864 जनालाई थुनिएको छ। दिनहुँ जसो थपिरहेका छन्।
एउटा कोठामा अब कुनमा 35, कुनमा 40, कोठा हेरी हेरी। कोठा चाहिँ हल जस्तै छ ठुलो, तर अब त्यो त्यति ठुलो कोठा भए पनि अब उनीहरूलाई चाहिँ 40जना 35जना सुत्नलाई चाहिँ अलिक कठिनै छ।
मोरङ कारागारमा राति आलो पालो गरेर सुत्नुपर्छ। चर्पी र नुहाउने एउटै ठाउँ छ। कैदीबन्दीलाई सुत्न, बस्न, हिडडुल र शौचालय जान पनि समस्या छ।
250 हुने ठाउँमा 750 जना मान्छे 762, 65, 68 सुत्दाखेरि कस्तो अवस्था हुन्छ त्यो हजुरहरूले पनि यसो मनन गर्दाखेरि थाहा भइहाल्छ नै त्यो कुरा।
अस्वस्थकर बसाइका कारण कैदीबन्दीहरू बिरामी परिरहेका छन् र उनीहरूलाई अस्पताल दौडाउनु पर्दा सुरक्षा चुनौती समेत थपिएको छ।
बिरामी पनि यो गर्मीले गर्दाखेरि धेरै हुन्छन्, त्यही हस्पिटल लान ल्याउनलाई डेली जानुपर्छ। अलिकति त्यसमा चुनौती नै छ।
नेपालगञ्ज कारागारको क्षमता 300 हो, तर 700 बढी कैदीबन्दी कोचिएका छन्। देशमा अपराध बढ्दै जाँदा कारागार पनि भरिँदै गएको विभागको भनाइ छ।
अब कैदीको कुरा गर्दाखेरि अहिले विगत केही एक डेढ वर्षदेखि कैदीको सङ्ख्यामा अलिकति वृद्धि भएको छ। हाम्रो अहिलेको टोटल यो असार मसान्तको डाटा भन्दाखेरि हामीसँग 22,000, करिब 22,000 चान्चुन चाहिँ यो 74वटा कारागारमा कैदीबन्दी छन्।
राष्ट्रिय मानवाधिकार आयोग र महान्यायाधिवक्ताको कार्यालयले गरेको अनुगमनबाट पनि अधिकांश कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको र आधारभूत मानवीय आवश्यकता पनि पूरा नभएको देखिएको छ। धेरै कैदीबन्दी हुँदा उनीहरूको व्यवस्थापनमा पनि कठिनाई भएको कारागारको भनाइ छ।
त्यसैले अब क्षमताको कुरा गर्दाखेरि र अहिलेको अवस्थाको कुरा गर्दाखेरि धेरै ठाउँमा क्षमताभन्दा बढी नै छन्। भौतिक पूर्वाधारहरू अलिकति जीर्ण पनि छन्, आधुनिक खालका छैनन्, खुला छैन। त्यो कारणले अहिलेको त्यति सन्तोषजनक छ अवस्था नभए पनि हाम्रा ती ठुला प्रोजेक्टहरू जो बन्दैछन् ती प्रोजेक्टहरू बनेर हामीले त्यसमा सिफ्ट गरिसकेपछि ती अहिलेका कारागारहरू चाहिँ थुनुवा मात्रै राख्ने, कोही ठेकेकालाई चाहिँ ठुला कारागारमा लाने हुँदाखेरि 1-2 वर्षमा हाम्रो यो समस्या चाहिँ समाधान हुन्छ।
समाजमा अपराध बढ्दै जाँदा कारागारमा भिड बढेको कारागार व्यवस्थापन विभागको अनुभव भए पनि संसदले बनाएको कानुन सरकारले कार्यान्वयन नगर्दा समेत कारागारमा भिड बढेको पाइएको छ। यति मात्र नभएर कारागार व्यवस्थापन नै गलत मन्त्रालयबाट भइरहेकाले कैदीबन्दीमाथि अन्याय भइरहेको पनि देखिएको छ।
पोहोर भदौ 1 गतेदेखि प्रारम्भ भएको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनका 9वटा दफा र 4वटा उपदफा कार्यान्वयन गर्नका लागि राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था त्यही कानुनको पहिलो दफामा छ।
सो सूचना निकालेर उनीहरूमध्ये कतिपय कैदीबन्दीहरूलाई सामुदायिक सेवा, सुधार गृह, पुनर्स्थापना केन्द्र र खुल्ला कारागारमा राख्न सकिन्थ्यो भने कतिपयलाई प्यारोल, सामाजिकीकरण र शारीरिक श्रममा पनि खटाउन सकिन्थ्यो। कतिपयलाई त हप्तामा एक दिन वा राति मात्रै कारागारमा राख्ने व्यवस्था पनि यो ऐनमा छ। तर सरकारले ऐन कार्यान्वयन नगर्दा थुनिनै नपर्नेहरू पनि थुनिरहेका छन्। यसो गर्दा एकातिर कारागारमा भिड भएको छ भने अर्कातिर उनीहरूमाथि अन्याय पनि भइरहेको छ। यसरी सरकारले नै कैदीबन्दीहरूमाथि अन्याय गरिरहेको अर्को व्यवस्था हो कारागारलाई गृह मन्त्रालय मातहत राख्नु। नेपालमा कारागार व्यवस्था आएको नै 105 वर्ष भयो। राणाकालमा मुख्तियारको मातहतमा रोलवाला जर्नेल प्रमुख रहने गरेकोमा 2007 सालमा प्रजातन्त्र आएपछि कारागारलाई गृह मन्त्रालय अन्तर्गत राखियो। कारागार गृह मन्त्रालयको प्राथमिकताको विषय होइन। यही तर्कसहित सर्वोच्चका तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा बनेको फौजदारी कानुन सुधार तथा परिमार्जन कार्यदलले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई 2067 जेठमा दिएको प्रतिवेदनले पनि कारागारलाई कानुन तथा न्याय मन्त्रालय मातहत राख्न सुझाव दिएको छ। अन्तर्राष्ट्रिय मापदण्डकै कुरा गर्ने हो भने कारागार न्याय मन्त्रालय अन्तर्गत हुनुपर्छ। बेलायतले युरोपेली सङ्घको सदस्यता लिनका लागि यो व्यवस्था शर्तका रूपमा लागू गर्न बाध्य भएको थियो। तर नेपालमा एकातिर संसदले बनाएको कानुन कार्यान्वयन नगर्ने र अर्कातिर न्याय क्षेत्रको सुझाव पनि नमानेर सरकारले थुनामा रहेका व्यक्तिहरूमाथि थप अन्याय गरिरहेको देखिएको छ। Bureau report, Himalaya television.
राष्ट्रिय मानवाधिकार आयोग र महान्यायाधिवक्ताको कार्यालयले कारागारहरूको अनुगमन गरेर त्यहाँको अवस्थाको चित्रण गरेका छन्। यस सँगसँगै ती निकायले कारागारको सुधारका लागि सुझाव पनि दिएका छन्।
राष्ट्रिय मानवाधिकार आयोगले कारागार सुधारका लागि 2074 सालमा कारागारको अनुगमन गरी नेपाल सरकार कारागार व्यवस्थापन विभाग, जिल्ला प्रशासन कार्यालय तथा कारागार कार्यालय, हिरासत र थुनुवा केन्द्रलाई छुट्टा छुट्टै सुझाव दिएको थियो। सरकारलाई दिएको 33 बुँदे सुझावको पहिलो नम्बरमा आयोगले कारागारमा क्षमताभन्दा बढी बन्दी रहेको भन्दै तत्काल कारागार भवन बढाउन वा भाडामा नै लिएर पनि कारागार चलाउन निर्देशन दिएको छ। अहिलेका भवन जीर्ण रहेकाले तिनको मर्मत गर्न र निर्माणाधीन भवन पनि तत्काल बनाइसक्न घनाबस्तीका कारागारलाई सार्न आयोगको सुझाव छ। महान्यायाधिवक्ताको कार्यालयले पनि पोहोर अनुगमन गरेर यिनै सुझाव दिएको छ। आयोगले कारागार व्यवस्थापन विभागलाई दिएका सुझावमा कैदीबन्दीको अभिलेख चुस्त दुरुस्त राख्न, दरबन्दी अनुसारका कर्मचारी व्यवस्थापन गर्न, सबै कैदीबन्दीले अनिवार्य देख्ने गरेर मूल्यसूची राख्न सुझाएको छ। कैदीबन्दीहरूले पाउने सिधा रकम र चाडपर्व खर्च बढाउन आयोग र महान्यायाधिवक्ताको कार्यालय दुवैले सुझाएका छन्। कारागारका ज्येष्ठ नागरिकलाई विशेष हेरचाह गर्न मात्र नभई आयोगले बाल सुधार गृहको सङ्ख्या बढाउन पनि सुझाव दिएको छ। महान्यायाधिवक्ताको कार्यालयले त महिला बन्दीका लागि प्रसुति स्याहार र शिशु स्याहारको विशेष सुविधा दिन पनि भनेको छ। कारागारभित्र सीसीटीभीको व्यवस्थापन गर्न, सुरक्षा व्यवस्था चुस्त पार्न भन्दै आयोगले कारागारभित्र हुने कैदीबन्दीको हत्या तथा मृत्युको बारेमा 24 घण्टाभित्र सूचना दिन पनि सुझाव दिएको छ। यस्तै आयोगले जिल्ला प्रशासन कार्यालयले कारागारको नियमित अनुगमन गर्नुपर्ने र सुरक्षालाई प्राथमिकता दिनुपर्नेमा जोड दिएको छ। संवैधानिक निकाय मानवाधिकार आयोग र महान्यायाधिवक्ताको कार्यालयका सुझाव फाइलमै सीमित भएका छन् र कारागारहरू भने झन्झन कष्टकर बन्दै गइरहेका छन्। Bureau report, Himalaya television.
कारागारको भौतिक अवस्था दुरूह छ। सुधार गृह बनाउने भनिएका कारागारहरू राणाकालको पूर्वाधारमा यातना गृह जस्ता छन्। थुनिएका व्यक्तिहरूको आधारभूत अधिकारबारे पनि राज्य बेखबर देखिएको छ। कानुन कार्यान्वयन नगरेर सरकारले नै कारागारमा भिड बढाइरहेको छ। यस्तो किन भइरहेको छ र यो अवस्था परिवर्तन गर्न के गर्नुपर्ला? यसबारेमा हामीले फौजदारी कानुनविद रविन्द्र भट्टराईसँग कुराकानी गरेका छौँ।
कारागारमा न्यूनतम कारागार कस्तो हुनुपर्छ?
न्यूनतम जस्तो एकजना बन्दीको लागि हात खुट्टा एकदम खुल्ला गरेर सुत्न पुग्ने ठाउँ हुनुपर्यो ओछ्यानको लागि। 8 घन्टा आराम गर्ने गरी त्यस्तो ओछ्यान बस्ने ठाउँको बन्दोबस्त प्रारम्भिक रूपमा हुनुपर्ने। दोस्रो, 8 घन्टा मनोरञ्जन लगायतका क्रियाकलाप गर्नका निमित्त खेल्ने ठाउँ, को खुल्ला ठाउँ हुनु पर्यो, त्यो चाहिँ सामूहिकै भए पनि भयो होइन। 8 घन्टा उसलाई कामको अवसर दिनुपर्छ। हप्तामा 2 पटक नुहाउन पुग्ने, पर्याप्त पानी हुने गरेको र दिसा पिसाबको लागि कुनै पनि बेला 24 घन्टा जुनसुकै बेला पनि, किनभने त्यसलाई चाहिँ हामीले अब अङ्ग्रेजीमा भन्दा प्राकृतिक त्यसलाई चाहिँ मानिन्छ नि त होइन, नेचुरल कल्स भन्छौँ हामी दिसा पिसाबको कुरालाई। त्यो चिजमा चाहिँ कुनै अब ऐन कानुन सुरक्षा आदि इत्यादिको कारणले कारागारभित्र बसेको कारणले गर्दाखेरि त्यसमा समयको सीमा लगाउनु भएन। त्यो भयो भने न्यूनतम कुरा भयो बस्नको लागि। अनि पोषणको हिसाबले औसत राष्ट्रिय जुन खाद्य गुणको मान्यता रहेको हुन्छ त्यो गुणस्तर अनुसारको खानेकुरा होइन, क्यालोरीमा नापिने हिसाबले राष्ट्रका अरू नागरिकहरूले सामाजिक सामुदायिक जीवनमा जस्तो गर्छन् त्यही खालको हुनु पर्यो।
हुनु पर्यो।
र स्वास्थ्य एकदम पहुँचिलो, नजिकको हस्पिटलबाट एक्सेसेबल हुनु पर्यो, त्यहाँ पहुँच राख्ने गरेको हुनु पर्यो।
राणाकालीन अवस्थामा बनेका संरचनाहरूमा मान्छे थुनेर राखिएको छ, यस्तो किन भएको होला? र राज्य सञ्चालन गर्नेहरूसँग रकम नभएर हो कि मानसिकता चेन्ज नभएर?
खासमा के देखिन्छ भन्दाखेरि राणाहरूले बेलायती शासकहरू भारतमा भएको कारणले गर्दाखेरि बेलायती ढाँचाका संरचनाहरू बनाउँथे र राणाकालमा बनेका कारागारहरू नेपालको सन्दर्भमा हेऱ्यो भने यो तराई मधेसको फाँटमा बढी भेटिन्छन्, फराकिलै छन् ती कारागारहरू। त्यतिखेरको बन्दीको अनुपातमा अघि मैले भनेका न्यूनतम मापदण्ड दिने गरेको छ। तर अब सङ्ख्या चाहिँ मान्छेको जनसङ्ख्या पनि बढ्यो, त्यसो भएको हुनाले जनसङ्ख्यात्मक वृद्धि सँगसँगै आपराधिक गतिविधिहरू पनि बढ्दै गए, परिणामस्वरूप बस्नु राख्नुपर्ने मान्छेको सङ्ख्या चाहिँ बढ्दै गयो, संरचनाहरू चाहिँ यथावतै रहे। मलाई लाग्छ लोकतन्त्र अथवा बहुदलीय प्रजातन्त्र आएपछि बनेका भनेका 4-5 वटा कारागार होलान्, त्योभन्दा अरू त सबै पहिले राणाकालमै बनेका छन्।
राणाकालीन
अब पञ्चायतकालमा बनेका पहाडका कारागारहरूको सङ्ख्या पनि छ, केही पहाडी भेगमा चाहिँ पञ्चायतकालमा बनेछन्। त्यतिखेर बन्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ पनि यो सीमान्तीकरण, त्यतिखेर पनि प्राथमिकताको हिसाबले सीमान्तीकरणमा परेको क्षेत्र रहेछ यो कारागार। त्यसैले सदरमुकामको यसो भिरालो परेको ठाउँ कहाँनिर पाइन्छ कारागारका लागि चाहिँ भन्ने गरी त्यस्ता ठाउँमा बने।
प्राय त्यस्तै ठाउँमा बनेका छन्,
त्यसो भएपछि ठाउँ पनि साँघुरो यसै हुने भयो, अनि भौतिक संरचनाहरू पनि साँघुरा नै बने। त्यसैलाई हामीले अहिलेसम्म निरन्तरता दिँदै ल्यायौँ। थुनुवा पनि पठाउने ठाउँ त्यही हो, कैद भएका मान्छे पनि बस्ने ठाउँ त्यही हो। थुनुवालाई थुनामा नपठाउन धरौटीमा छाड्नका निमित्त त यो चाहिँ मान्छे प्रोबेसनमा जाने खालको हो, यसलाई अहिले धरौटीमै छाडिदिउँ भनेर अदालतले सोच्न सक्थ्यो नि। अब प्रोबेसन लागू नै भएको छैन, लागू नभएपछि त त्यो अन्ततोगत्वा त्यो त कैदमा जानुपर्छ, भोलि कैदमा जाने मान्छेलाई धरौटीमा छोड्ने कुरा भएन भन्ने ढङ्गले न्यायाधीशले पनि हेर्नुपर्ने भयो एउटा। त्यो हिसाबले यहाँ यो सजाय सम्बन्धी जुन हामीले विकल्पहरूको कानुनी व्यवस्था गऱ्यौँ त्यसको कार्यान्वयन गर्न केही दफाहरू बाँकी रहनका कारणले अदालतले पनि सबै मान्छे कारागारमै पठाउने भयो। त्यसो हुँदा अहिले चाहिँ कारागारमा चाहिँ थुनुवाहरूको बाहुल्य रह्यो, मुद्दा पनि टुङ्गो नलाग्ने, सजाय निर्धारण पनि भइ नसक्ने होइन, तर अब थुनुवाका रूपमा मान्छेहरू धेरै हुने, त्यसो गर्दाखेरि सङ्ख्यात्मक हिसाबले थुनुवाहरूको सङ्ख्या चाहिँ एकदम बढी हुनुभयो।
बढ्यो। जस्तो कारागारको अवस्था हेर्दाखेरि के साँच्चै राज्य कैदीबन्दीको अधिकारमा चाहिँ संवेदनशील नभएको हो त?
पटक्कै संवेदनशील छैन। संवेदनशील किन छैन भन्ने देखिन्छ भन्नु होला भने थुप्रै कुरा छन्। जस्तो एउटा चाहिँ कारागारको व्यवस्थापन अहिले जुन गृह मन्त्रालयको मातहतमा परम्परागत ढाँचामा गरिराखिएको छ, संसारका अरू मुलुकहरूमा त्यो तरिकाले गरिएको अवस्था छैन। गृह मन्त्रालयले त्यो परम्परागत ढाँचामा उहिले भारतमा अङ्ग्रेज सरकारले चलाएको ढाँचामा ग्रहण गरेको कारागार प्रणाली व्यवस्थापन गर्ने, सधैँ एकदम कम प्राथमिकतामा पाउने, अनि त्यहाँ जाने व्यवस्थापनका कर्मचारी पनि के हो भन्नु होला भने अध्यागमनतिर यता तलको सिडिओ कार्यालयतिर बाट यसो फालिएका खालका मान्छेहरू जाने, अनि त्यहाँ त्यो उत्सुकता साथ कामै नहुने, अनि सुधार गर्ने लक्ष्य लिएको नि त। सजाय त हामीले सुधारका लागि गरे हो नि त होइन। अदालतकै मातहतमा कारागार रहनुपर्ने गरेको अवस्था किन हुन्छ भन्ने सन्दर्भलाई पनि हेर्ने हो भने कारागार अहिले गृह मन्त्रालयमा हुनुको कारणले चाहिँ बढी समस्या भएको म देख्छु।
मैले यहाँ अलिकति जोड्न खोजेँ, जस्तो मानव अधिकार आयोग, महान्यायाधिवक्ताको कार्यालय र अदालतले जुन सुधारको लागि सिफारिस गरेको छ भनेको छ, त्यसलाई सरकारले बेवास्ता गरेको छ, यसलाई कसरी बुझ्न सकिन्छ?
हजुर हजुर, यो एउटा परम्परागत संरचना हो, यसलाई अब जसरी भए पनि थेग्नुपर्छ, यो कारागार रहिरहनुपर्छ भन्ने मनोविज्ञानले गृह मन्त्रालयले त्यसलाई यसो डेन्टिङ पेन्टिङ गरेर भए पनि पुरानो चिजलाई छ है हाम्रो भनेर देखाउने गरी मात्रै सञ्चालन गरेको कारणले गर्दाखेरि त्यो आयोगले उठान गरेको चिजको पनि गाम्भीर्य बोध भएन। किन भन्नु होला भने राष्ट्रिय मानवाधिकार आयोग पनि कसरी आएको हो हाम्रोमा भन्ने मौलिक ढङ्गले आएको भन्दा पनि अलि बाहिरी दबाबबाट आएको है भन्ने मनोविज्ञान छ नि त। राज्यका खास गरी कार्यपालिकीय अधिकारीहरू चाहिँ के बुझ्छन् भने यो मानवाधिकार आयोग भनेको पनि विदेशीहरूको बलमा आएको संस्था हो भन्ने खालको भयो। अब महान्यायाधिवक्ताले भनेको त मान्नुपर्ने हो, तर महान्यायाधिवक्ता भनेको चाहिँ के हो भन्दाखेरि सरकारको कानुनी सल्लाहकार हो। कानुनी सल्लाहकारले दिएको सल्लाह न हो, सल्लाह त माने पनि हुन्छ नमाने पनि हुन्छ भन्ने मनोविज्ञान हुने भयो। त्यस कारणले गर्दाखेरि यसलाई उत्पादनशील क्षेत्र मान्ने मनोविज्ञानको अभाव, त्यसलाई सदुपयोग गर्न सकिन्छ भन्ने दृष्टिकोणको अभाव रहेका मान्छेहरू र जाहिर खाने मनोविज्ञान। अब किन टाउको त्यो दुखाउने, भोलि ए एउटा प्रोजेक्ट बनाएर जाउँ त कारागार सुधारको कुरा गरौँ भन्यो भने भोलि अख्तियारमा मुद्दा परिन्छ, आफै फन्दामा परिएला। यो पिर बोकेको हाम्रो त कर्मचारी तन्त्र त त्यस्तो छ नि त। त्यो कारणले गर्दाखेरि एकदमै ठुलो अन्यायमा परेका छन्। र त्यहाँभित्र अर्को एउटा चर्को समस्या चाहिँ बन्दीको के छ भन्नु होला भने थुनुवा कैदीको नियन्त्रणमा हुन्छ। 20 वर्ष सजाय भोग्नुपर्ने मान्छेले निर्दोष मान्छे, संविधानले चाहिँ निर्दोष भनेको मान्छेमाथि शासन गर्छ।
शासन।
त्यहाँ नाइके हुन्छन्, चौकीदार हुन्छन्, त्यो भित्री प्रशासन भन्छन् उनीहरूले आफूलाई। र भर्खरैको एउटा घटना, मैले इलामको एउटा भाइ एउटा मुद्दामा चाहिँ धरौटी तिर्न नसकेर जेल जानु पर्यो। धरौटी सङ्कलन गर्ने प्रयोजनको लागि 5-7 दिन उसले बस्नु पर्यो। एक हप्ता ऊ त्यहाँ बस्दाखेरि उसले त्यहाँभित्र खाएको र बसेको मात्रै होइन, जहाँ चाहिँ खापिएर सुत्नुपर्छ होइन, चेपिएर बस्नुपर्छ, त्यस्तो ठाउँमा खाएको र चाहिँ बसेको मात्रै पैसा 2200 रुपियाँ बुझाएर मात्रै ऊ बाहिर निक्लिन सक्यो। यस्तो शासन प्रणाली छ कारागारको भित्री प्रशासन त्यस्तो छ। हामी सहिराखेका छौँ, गफ गर्ने बेलामा मानव अधिकारका कुरा गर्छौँ, हामी संसारको सर्वोत्कृष्ट संविधान कार्यान्वयन गर्ने, संविधानमा लेखेर निर्दोष सरह व्यवहार गर्छु, अदालतले अपराधी नभनेको मान्छेलाई भनेर लेखेको संविधानको मौलिक हकको व्यवस्था तपाईँले कार्यान्वयन गर्दाखेरि गर्नुभएको छ त कारागारमा? छैन, राज्यले गरेको छैन।